जेनजी आन्दोलन पश्चात पहिलो पटक देउवा सार्वजनिक। इजरायलमा शव र डिएनए परीक्षण, विपिन जोशीको शव केही दिनमा नेपाल आउन सक्ने। भगौडाको आरोप सामना गर्दै मिराजले भने धम्की आयो तर आन्दोलन छाडेका छैनौं। सरकारको वैधतादेखि संसद विघटन विरुद्ध सर्वोच्चमा रिट। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। गत 24 भदौमा भएको जेनजी आन्दोलनपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पहिलो पटक सार्वजनिक भएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा जाने क्रममा देउवा सार्वजनिक भएका हुन्। बुढानीलकण्ठ स्थित आन्दोलनकारीको कुटपिटमा परेका देउवा आजभन्दा अघि सार्वजनिक रूपमा देखिएका थिएनन्। नेपाली सेनाले बुढानीलकण्ठबाट उनीसहित पत्नी आरजू राणा देउवालाई उद्धार गरेर लगेको थियो। पटक पटक नेपाली सेनाको हेलिकप्टरबाट उनीहरूलाई उद्धार गर्न खोजिए पनि असम्भव भएको थियो। पछि सेनाले स्थलमार्गबाट उनीहरूलाई अस्पताल लगेको थियो। आइडिएफका अनुसार गाजा युद्धको प्रारम्भिक महिनातिरै नेपाली विद्यार्थी विपिन जोशीको बन्धक अवस्थामै हत्या भएको हुन सक्ने जनाएको छ। इजरायलमा नेपाली विद्यार्थी विपिन जोशीको शवको परीक्षण र त्यसबाट निकालिएको नमुनाबाट डिएनए परीक्षण गरिएको काठमाडौँ स्थित परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। इजरायली पक्षबाट डिएनए परीक्षण भइसकेको छ। यद्यपि आधिकारिक रूपमा भन्नलाई केही प्रक्रिया पूरा गर्नुपर्ने भएर उहाँहरूले औपचारिक जानकारी दिन बाँकी छ, स्रोतले भन्यो। हमासले जोशी सहित 4 जनाको अवशेष सोमबार इजरायली पक्षलाई हस्तान्तरण गरेको थियो। इजरायली सेनाले हमासले फिर्ता पठाएको शवमध्ये विपिन जोशीको पनि भएको पुष्टि गरेको छ। आइडिएफले राष्ट्रिय विधि विज्ञान केन्द्रले गरेको मृत्युको परिस्थिति सम्बन्धी परीक्षण सम्पन्न भएपछि जोशीको विषयमा अन्तिम निष्कर्ष निकालिने आइडिएफले जनाएको छ। जेनजी आन्दोलनको भविष्य र नेतृत्वमाथि प्रश्न उठिरहेको बेला आन्दोलनका अगुवाहरूले आफूहरू पछि नहटेको तर रणनीतिक परिवर्तन गरेको दावी गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा आन्दोलनका एक प्रमुख अगुवा मिराज ढुङ्गानालाई एक पत्रकारले भगौडाको संज्ञा दिँदै आन्दोलनका बेला अनुपस्थित भएकोमा प्रश्न गरेपछि माहौल तनावपूर्ण बनेको थियो। तपाईले आन्दोलनको आह्वान गर्नुभयो तर आफै अनुपस्थित भएर व्यापार सम्हाल्न लाग्नुभयो, के तपाई भगौडा होइन भन्ने प्रश्नको जवाफमा ढुङ्गानाले आफूलाई ज्यान मार्ने धम्की आएकाले केही समयपछि घट्नु परेको तर आन्दोलनबाट कहिले विचलित नभएको सुनाए। उनले भने, मेरो ज्यानमा धेरै धम्की आयो तर म व्यापार गरेर बसेको होइन, हामीले पर्दा पछाडिबाट काम गरिरहेका थियौँ। उनलाई समर्थन गर्दै डाक्टर विश्वासले भने, हामीले सयौं युवालाई बचाएका छौँ। म आफै डाक्टर पेसा छोडेर क्रान्तिमा होमिएको छु। हामी भागेका छैनौँ। पत्रकार सम्मेलनमा जेनजी अगुवाहरूले विभिन्न समूहमा बाँडिएको भनिएको आन्दोलनलाई एकीकृत गर्ने प्रयास भइरहेको जानकारी दिए। डाक्टर विश्वासले भने, च्याउसरी उम्रेका सबै जेनजी समूहहरूलाई एउटै छाता मुनि ल्याएर एकीकृत गर्ने हाम्रो मुख्य एजेन्डा हो। हामी भन्दा सक्षम नेतृत्व आएमा हामी हस्तान्तरण गर्न तयार छौँ। सर्वोच्च अदालतले 1 महिना 5 दिनपछि रिट तथा निवेदन दर्ताको सेवा मंगलबारदेखि सुरु भएको छ। पहिलो दिनमै महत्त्वपूर्ण विषयमा रिट परेका छन्। वर्तमान सरकारले वैधतादेखि संसद विघटनको विषयमा रिट परेका हुन्। ती रिटहरू अध्ययनको क्रममा रहेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताए। 56वटा रिट आइसकेका छन्, त्यसमा अध्ययन भइरहेको छ, कोइरालाले बताए। सुशीला कार्कीको हालको सरकार असंवैधानिक दावी गर्दै रिट पेश गरिएको छ। संसद विघटन विरुद्ध राजनीतिक दलदेखि धेरैले रिट दर्ताको तयारी गरेका छन्। 24 भदौको जेनजी आन्दोलनमा सर्वोच्चको भवन जल्नुका साथै सर्भरमा समेत ठूलो क्षति भएपछि एक महिनापछि आंशिक सेवा सुरु भएको हो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।